नमस्ते। यहाँहरूले देशमा यो दलाल अपराधी लुटेराहरूको एउटा ताण्डव देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु। त्यसो त नेपालमा राम्रो कुनको कुरोको निम्ति, केही राम्रो काम गर्नुको निम्ति कहिले पनि छलफल, बहस वा वातावरण तात्तिने हुँदैन। यहाँ जहिले पनि चाहिँ जति पनि बहस हुन्छन्, जति पनि ताण्डव हुन्छन्, जति पनि भाँडभैलो हुन्छन्, सबै अपराधको निम्ति हुन्छन्, विदेशीको निम्ति हुन्छन्, राम्रो कामको निम्ति हुँदैन। संसार अहिले एउटा ठुलो उभारमा छ। यति बेला संसार स्वाभिमान र समृद्धिको उभारमा छ। आफ्नोपन, आफ्नो मौलिकता, आफ्ना सभ्यता, आफ्ना मूल्य, आफ्ना परम्परा, आफ्ना स्रोत साधन एउटा झन्नै झन्नै ठुलो आन्दोलनको रूप लिइसकेको छ विश्वभरि। अहिले अफ्रिका, ल्याटिन अमेरिका र एसियाका धेरै देशहरूमा हामी त्यो देख्छौँ। तर यहाँका अपराधीहरू, यहाँका घिनलाग्दा निचहरू, लुटेराहरू गुहे किराको रूपमा छन्। त्यो शौचालयभित्र जागेका किराहरू त्यही फोहोरमै जो फुतफुती गर्छन्, घुमिराख्छन्, त्यो दायराबाट यिनी बाहिर आउने सम्भावना पनि छैन। यिनी आउन सक्ने पात्र पनि होइनन्। अहिले केही समाचारहरू म तपाईँहरूलाई सुनाउँछु। यिनको आपराधिक चरित्र, यिनको ध्यान कहाँ हुन्छ? यत्रो बाढी पहिरोले नोक्सान पुर्यायो, समाचार आइरहेका छन्, मान्छेसँग बस्ने बास छैन, जाडो आयो, मान्छे चिन्तित छ, मान्छे रोइरहेको छ। अब त्यो विषयमा यिनको बिचमा छलफल हुँदैन, यिनको ध्यान त्यहाँ जाँदैन। अर्थतन्त्रको यस्तो दुर्गति छ, मान्छे यसरी पलायन भएको छ, असुरक्षाको वातावरण यसरी बढेको छ, सबैतिर समस्या समस्या, यस्तो लुट छ, भ्रष्टाचार छ, दण्डहीनता, घुसखोरी, बजारमा अराजकता, होइन, मूल्य वृद्धि, जहाँ जसले जे सक्छ त्यही गरेको छ। यिनको छलफलको एजेन्डा केही पनि बन्दैनन्। तर कहाँ छन्? म अहिले यिनको बिचमा चलिरहेका बहस, लडाइँ वा एजेन्डा जे भनौँ, म नमुनाको रूपमा चार पाँचवटा कुरा यहाँहरूलाई सुनाउँछु र अलिकति कुरो राख्छु। एउटा समाचारले निकै चर्चा भएको छ, ओलीले अध्यादेश ल्याउने तयारी गर्दैछन् दल फुटाउने। यिनको रुचि कहाँ छ? दल फुटाउने, कुन दललाई फुटाउने, अनि कुन दलको कुन टुक्रा आफूभित्र हाल्ने, कसलाई सिद्ध्याउने, यिनको धन्दा यहाँ छ। देश विकास होइन, देश बनाउने होइन, यिनले अर्कालाई फुटाउने र आफूलाई बलियो बनाउने, त्यसको निम्ति कानुन बदल्ने, कानुन नयाँ ल्याउने। त्यसपछि अर्को पक्षको के छ? ओलीको यो योजनालाई रोक्नुको निम्ति विशेष अधिवेशन, संसदको विशेष अधिवेशन माग गर्ने, त्यहाँबाट रोक्ने। ऊ पनि त्यही छ। उसको दिमागमा पनि काहीँ देश छैन, समाज छैन, यो देशको मान्छे छैन। यिनको धन्दा सबभन्दा बढी बहस, यिनीभित्र बहस पाएको धन्दा अहिले। दोस्रो अर्को एउटा समाचार आएको छ मिडियामा, ओलीको गिरोहले बाँकी बचेका सार्वजनिक संस्थानहरूलाई निजी गर्ने तयारी गरिरहेको छ, बेचेर खाँदैछन्। अब मर्ने बेला देश छोडेर भाग्नुपर्ने स्थिति जब आउँदैछ, अब बाँकी भएका संस्थानहरू लुटेर पैसा चाहिँ लिएर भाग्ने तयारीमा जनकपुर चुरोट कारखाना, जुट मिल लगायतका अथवा चाहिँ कपडा उद्योगधारको जो सम्पत्ति छ निजी संस्थान, त्यसलाई बेचबाच पारेर खाने, जो पहिले चाहिँ उद्योग धन्दा खाए, ओलीको गिरोह, ओली र देउबाको गिरोह संस्थानहरू लुटेर खाने तयारीमा लागेको छ। र ओलीका माफिया, अब माफियाहरूका भरिया विष्णु पौडेलले त्यो गृहकार्य गरिरहेको समाचार बाहिर आइरहेको छ। अनि अर्को आछ समाचार अहिले भर्खरै, यो कुलमान घिसिङले जो विद्युतको तिर्न बाँकी महसुल बुझाउने जो अल्टिमेटम दिएका थिए, त्यसलाई रोक्नको निम्ति मन्त्रीको कसरत भइरहेको छ, दौडधुप भइरहेको छ। अब त्यो कुलमानलाई हटाएर रोक्ने कि अथवा चाहिँ केही निर्णय गरेर रोक्ने कि, मन्त्री त्यसमा दौडेको छ। केमा दौडेको छ?
माफियाहरूले मारवाडीहरू, मारवाडी गैर मारवाडी पनि छन्, केही मारवाडी मात्रै छैनन्, यिनले जो विद्युत महसुल 49 उद्योगलाई तिर्न भनी दिएको म्याद अरबौंको चाहिँ तपाईँको महसुल तिर्न नपर्ने गरी निर्णय गर्न मन्त्री दौडेको छ। उसको धन्दा त्यहाँ छ। ऊ कसैको भारी बोकेको गधा हो, हैन? ऊ देशको निम्ति काम गर्दैन, नेपालीको निम्ति काम गर्दैन, हैन? ऊ कसैको निम्ति भारी बोकेको गधा हो, माफियाहरूको भारी बोक्ने ऊ गधा हो। त्यसकारणले माफियाहरूलाई छुट दिलाउनुको निम्ति ऊ ज्यान फालेर दौडिरहेको छ। अर्को समाचार, न्याय प्रक्रियालाई प्रभावित पार्ने गरी विरोध प्रदर्शन नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसको चेतावनी। यिनले कति अपराध गरे, कति के गरे त्यो दुनियाँलाई थाहा छ, हैन? अब यिनले किन चेतावनी दिइरहेछन्? आफ्ना अपराध खुल्छन् भन्ने ठुलो डर छ। यिनी लागेका छन् त्यहाँ धन्दा। देश, समाज, विकास, यिनको दिमाग, यिनको सोच कहीँ पनि छैन। अनि अर्को समाचार अहिले चर्चा पाइरहेको, सर्वोच्चको गौशाला निर्णय, सर्वोच्च अदालतको गौशाला बारे जो निर्णय, धर्मशाला र वरिपरिको जमिनको निर्णय छ, त्यो कार्यान्वयन गराउन महानगरपालिका जाँदा प्रहरीले हस्तक्षेप गर्यो। यिनी अपराधीहरूको काम, यिनको अदालतले गरेको निर्णय पनि कार्यान्वयन यिनी नगर्ने। माफियाको पक्षमा त्यति प्रतिबद्ध छन् यिनी। यिनी कसका मान्छे हुन्, कसले पालेका मान्छे हुन्, यिनी के धन्दाको निम्ति यिनी चाहिँ सत्तामा पुर्याइन्छन्, यसबाट चाहिँ स्पष्ट हुन्छ। यिनी केही होइन, यिनी गधा गोरु हुन्। यिनी माफियाका विदेशी शक्तिका गधा गोरुभन्दा बढी केही पनि होइनन्। त्यही भएर यिनका बिचमा जति पनि बहस हुन्छन् वा दलीय छलफलमा जति पनि एजेन्डाहरू जान्छन् वा जति पनि नीति र अन्य निर्णयहरू हुन्छन्, कानुनहरू बन्छन्, ती कुनै पनि आजका दिनसम्म कुनै पनि देशको सार्वभौम सत्ता, नेपालको विकास र यहाँको मान्छेको रोजगारी र सुरक्षासँग सम्बन्धित छन्। एउटा एजेन्डा त्यस्तो प्रस्तुत भएर यिनका बिचमा छलफल भएको वा यिनले उठाएको एउटा पनि रेकर्ड चाहिँ भेटिँदैन। यो 47 सालदेखि नै भेटिँदैन। त यिनका एजेन्डा सबै के हुन्छन्? एउटा त मैले सुनाएँ, यिनै हुन्। माफियाको काम कसरी गर्ने, पर्दा पछाडिका विदेशीको काम कसरी गर्ने, एमसिसी, एसपिपी अथवा चाहिँ तपाईँको गौशाला। अब यसले के देखाउँछ भन्छ भने यिनीहरू अब सर्वनाशको अन्तिम चरणतिर छन् र आफ्नो बचाउको यो अन्तिम कसरत हो यिनीहरूको। जस्तो यो नग्नता जो देखिन्छ नि, नग्नता, भद्दा, कुरूपता, प्रहसन जो देखिन्छ नि, जस्तो नाङ यत्रो बेइज्जती छ, यत्रो विरोध छ, यत्रो आपत्ति छ, तर यिनीहरू झन्झन उग्र रूपमा अपराध गर्दैछन्। अब निजीकरणले देश यस्तो बनायो, सारा बेचेर खाए, अनि बाँकी भएका त्यो भौतिक सम्पत्ति जो छन् त्यो पनि यिनी बेच्न थाले। अब जमिन अलिकति पाटपूर्जा, इन्जिन होलान्, भवन होलान्, त्यो पनि बेचेर खाने। अब यिनी अन्तिम त्यो दाउमा लागे। ओलीको गिरोह, यो अपराधी गिरोह जसले आफूलाई कम्युनिस्ट भन्छ, समाजवादी भन्छ, यो अपराधी गिरोह, यो लुटेरा गिरोह, यो हत्यारा गिरोहले बाँकी बचेका सार्वजनिक संसाधन बेची खाने योजना अगाडि बढाएको छ। यिनले गर्ने काम यिनै हुन्। अब योभन्दा बढी, अब योभन्दा बेग्लै सकारात्मक कोणबाट अर्को कुनै कामतिर यिनको दिमागले कहिले सोच्छ, यस्तो भ्रम कुनै नेपालीले नपालोस्। यिनको दिमागमा त्यो सोच पनि आउँदैन। त्यो प्रस्ताव लैजाने त धेरै अगाडिको कुरा भयो, निर्णय गर्ने त झन् धेरै माथिको कुरा भयो। यिनको दिमागको कुनामा त्यो सोचै छैन। जब त्यो सोचै छैन त यिनीसँग गर्ने काम भनेको अपराधभन्दा अब बाँकी केही पनि छैन। अपराध गर्ने, लुट्ने, खाने हो। हामी अन्तिम अवस्थामा छौँ भन्ने यिनलाई थाहा छ। त्यो सङ्केत यिनले पाएका छन्। यिनीभित्र जुन सङ्कट चर्किँदै गएको छ, बहस के अरे चाहिँ विरोध चर्किँदै गएको छ, यसले पनि देखाइरहेको छ, यिनले बुझिरहेका छन्। त्यो मात्र होइन, केही मान्छेलाई अपमानजनक हिसाबले हमला गर्ने कोसिस पनि भए, अमेरिकामा भए, बेलायतमा भए, यहीँ पनि हुन्छन्, अब यहीँ पनि हुन्छन्, यो पनि यिनले बुझेका छन्। आम नेपाली कतातिर गए, अब त स्थिति यस्तो आयो कि तपाईँको प्रचण्डको कुरो छोडिदिनुहोस्, शेरबहादुर आर्जु र तपाईँको केपी ओली अब खुला रूपमा निर्धक्कसँग बिना सुरक्षा पुलिस र सेना अघि पछि नलगाएर यिनीहरू एक कदम अगाडि बढ्ने अवस्था पनि रहेन, त्यो पनि समाप्त भयो, ओलीको पनि समाप्त भयो। त यो बचाउको अन्तिम कोसिस पनि हो र अब नरहने भएपछि देश लुट्ने अन्तिम प्रयास पनि हो र त्यसको निम्ति यिनलाई पालेका माफियाहरूको कसरी संरक्षण गर्ने यिनी त्यहाँ लागेका छन्, हैन। उद्योगपतिको नाममा यत्रो विद्युत महसुल राज्यलाई तिर्न हुँदैन भनेर दौड्ने एउटा अपराधी त्यो मन्त्री हुन्छ कि त्यो कसैको गोरु हुन्छ, कसैको गधा हुन्छ? त्यो संस्थानहरूलाई बलियो बनाउने, चलाउने, सार्वजनिक संस्थानहरूलाई बलियो बनाउने, उत्पादन बढाउने हो कि त्यसलाई बेची खाने हो? घाटामा गयो भने बेची खाने हो। नै सरकारले राज्यले चाहेका सबै चिज घाटामा जाने हुन् भने चीन त डुबिसक्नुपर्ने, इन्डिया डुबिसक्नुपर्ने, रुस डुबिसक्नुपर्ने, अरू देश डुबिसक्नुपर्ने, हैन। राज्यले चलाउँदा यहीको मात्र डुब्छ, यिनी अपराधीहरूको मात्रै डुब्छ। किन यिनी अपराधीहरू हुन्, यिनको दिमागमा त्यही छ, यिनको मालिकले त्यही पारेको छ, त्यही पढाएको छ, त्यही गराउँछ। त्यस कारणले सिंहदरबारको वरिपरि जो गधा गोरुहरूको जो झुन्ड देखिन्छ, यो अपराधी झुन्डदेखि सबै टाढै रहनुपर्छ। अब टाढा रहने बेला पनि आयो र यिनीहरूबाट कहिले पनि राम्रो चिज सुन्ने, यिनले गरेका कुनै राम्रो सुन्ने अवसर हामीलाई कहिले पनि प्राप्त हुने छैन। यो कुरा नेपालीले समयमा बुझेर यिनीहरूप्रति कस्तो सोच बनाउने, व्यवहार गर्ने भन्ने बाटोमा अब लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।